प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकादशोऽध्यायः। श्री स्वस्थानी ब्रत कथाको 11औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्तलाई दृढ पार्न नसकेर, चित्तलाई शान्त पार्न नसकेर हाँसती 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 भन्दै भूमिमा ढलेर मूर्छा पर्नुभयो। निकै बेरपछि होस आयो र लामो लामो सास फेरेर चित्तले सतीलाई नै सम्झेर बौलाहा जस्तै पागल जस्तै भएर जताततै डुल्न लाग्नुभयो। त्यस्ता तरहले महादेव अत्यन्त विक्षिप्त भएर हिँडेको देखेर तारकासुर दानवले आफ्ना मन्त्रीगणहरूलाई डाकेर भन्दछ। आज तारकासुरले भन्दछ, हे मन्त्रीहरू हो, हेर हेर, सती देवीको वियोगमा महादेव बौलाहा जस्तै भएर हाँसती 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 भन्दै हिँडिरहेका छन्। यसै अवसरमा आज भगवान शिव अत्यन्त विक्षिप्त भएर अत्यन्त पागल जस्तै भएर हिँडेको हुनाले यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनु पर्दछ, त्यहाँ हामीले राज्य गर्नु पर्दछ भनेर मन्त्रीहरूलाई भन्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अब शिवजीको पनि डर छैन, अहिले जाउँ भनेर तत्कालै आफ्ना समस्त प्रकारका सेनाहरूलाई अगाडि लगाएर सेनापति र मन्त्रीसहित भएर लडाईँ गर्नका निम्ति आज त्यो दैत्य अमरावतीतर्फ गयो। त्यो देखेर देवराज आज इन्द्र डराएर, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्नै सक्दैनन्, बरु यहाँबाट भागौँ भनेर स्वर्गबाट भागेर मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागिसके पछाडि तारकासुरले अमरावतीमा अधिकार जमाएर स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोगेर बस्तो भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै गर्दै जाँदा मृगस्थलीमा आउनुभयो र देवताहरूलाई आज देवताहरूले देखेर के गर्दछन्, महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दछन्, बिन्ती गर्दछन्, हे ईश्वर, हे महादेव, अब हजुरसँग मृतक देह छैन, आँखा खोलेर हेर्नुहोस् प्रभु, पापिष्ठ तारकासुरले हाम्रो अमरावती खोसेर लियो, हामीलाई अत्यन्त दुःख दियो, हामी त उसको त्यो प्रकारको भयबाट भाग्नुपर्ने अवस्थाको सिर्जना भयो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भएर भागेर यहाँ आएर बसिरहेका छौँ। अब हाम्रो रक्षा गरेर पापिष्ठ तारकासुरको संहार गर्नुहोस् प्रभु, हजुरबाट तारकासुरको संहार भएको हामीले हेर्न चाहन्छौँ भनेर समस्त प्रकारका देवताहरूले आज महादेवका समक्षमा बारम्बार बिन्ती गर्दछन्। देवताहरूको यस्तो प्रकारको प्रार्थनालाई सुनेर महादेवले नेत्र उघारेर हेर्नुभयो, आँखा उघारेर हेर्नुभयो र आफ्ना सामुन्यमा देवताहरूलाई देखेर केही पनि कुनै पनि प्रकारको उत्तर नदिइकन मनले आज सतीलाई नै सम्झिँदै उनैलाई सम्झिँदै हाँसती हाँसती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखेर संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन गर्न सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्तलाई दृढ गरेर, चित्तलाई शान्त गरेर महादेवले हेर्दा त आफूसँग सतीदेवीको शरीर छैन भन्ने जानेर अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनेर भरिसक्य धैर्य धारण गरेर उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्तलाई दृढ हुन नसके अर्थात् चित्त शान्त हुन नसकेर दक्षिणतिरको बाटो लागेर जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने ठाउँमा पुग्नुभएछ। आज भगवान शिवजी के गर्नुभएछ त उत्तर जान्छु भनेर हिँड्नुभएको दक्षिणको बाटो हिँड्दै हिँड्दै जाँदा कर्णाटक नामको नगरमा आज ब्रह्मपुर भन्ने ठाउँ जहाँ थियो त्यहीँ महादेव पुग्नुभयो। त्यहाँका समस्त ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले पनि महादेवलाई त्यतैबाट जान लागेको देखेर आपसमा कुराकानी गर्न लागे। ए पत्नी, हे ऋषि पत्नीहरू, हे साथीहरू, हेर त ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भएर यस प्रकारले हिँडिरहेका छन्, त्यसैले हामी पनि यिनीसँगै जानुपर्दछ भनेर ती समस्त प्रकारका ऋषि पत्नीहरू के गरे, शिवजीको पछाडि पछाडि लागेर गए। शिवजीलाई यो प्रकारको कुरा थाहा छैन। यति सल्लाह गरेर सबै ऋषि पत्नीहरू महादेवका पछाडि पछाडि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेट्दछन् र हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन अपहरण गरेर ल्याएका भनेर ऋषिहरूले सोध्दछन्। तिनीहरूको त्यस्तो प्रकारको वचनलाई सुनेर अब महादेवले भन्नुहुन्छ, तिम्रा पत्नीहरूलाई मैले किन अपहरण गरेर ल्याउँथे र भनेर यस्तो प्रकारको उत्तर दिनुभयो महादेवले। अनि ऋषिहरूले यी तिम्रा पछाडि लागेर आएका को हुन् त भनेर सोध्दछन्। अनि महादेवले पनि यसो पछाडितर्फ फर्केर हेर्दा त ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन मेरो पछाडि लागेर आएछन्, मलाई थाहा भएन भनेर महादेवले भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू आज तिम्रो पछाडि लागेर आएछन्, त्यसैले तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने प्रकारको श्राप दिए। तिनीहरूको श्रापले तत्कालै आज शिवलिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो प्रकारको दृश्यलाई देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि भगवान श्री विष्णु कहाँ पुगेर बिन्ती गर्दछन्। सबैजना दौडिँदै भगवान विष्णु कहाँ गए वैकुण्ठमा। भगवानलाई गएर बिन्ती गर्दछन्, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्नका निम्ति आज हामी हजुरका समक्षमा आएका हौँ। अब जस्तो प्रकारको कर्म गर्नुपर्ने हो, यो अवस्थामा जे गर्नुपर्छ तत्कालै हजुरले त्यो प्रकारको कर्म गर्नुपर्यो। देवताहरूको त्यस्तो प्रकारको प्रार्थनालाई सुनेर देवताहरूले गरेको त्यो बिन्तीलाई सुन्नासाथ भगवान विष्णु तत्कालै त्यहाँ पुगेर त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नासाथ ज्योतिर्लिङ्ग साम्य भयो, ज्योतिर्लिङ्ग शान्त भयो। त्यो प्रकारको दृश्यलाई देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले भगवान आज जो विष्णु भगवानको अनेक प्रकारले प्रार्थना गर्दछन्, स्तुति बिन्ती गर्दछन्। धन्य धन्य भगवान विष्णु भनेर सबैले भगवान विष्णुको जय जयकार गर्दछन्। यसरी भगवान विष्णुको अनेक प्रकारले स्तुति बिन्ती गरेर ती समस्त प्रकारका देवताहरू आफ्ना आफ्ना आश्रमतर्फ फर्केर गए। अनि त्यही आज के भयो त, त्यही ज्योतिर्लिङ्गबाट प्रकट भएर महादेवले ती ऋषिमुनिहरूलाई भन्नुभयो, हे ऋषिहरू हो, आज म निर्दोषलाई पनि व्यर्थैमा तिमीहरूले श्राप दियौ, त्यसैले तिमीहरूको पनि वाक्य शुद्ध नहोस्, अर्थात् वाक्य अशुद्ध होस्। यस्तो प्रकारले तिमीहरूलाई पारिवारिक रूपले पनि आज समस्या हुनेछ भनेर महादेवले अत्यन्त खिन्न मन गरेर श्राप दिनुभयो। यति भनेर उत्तरापन्थमा गएर कामलाई, क्रोधलाई, लोभलाई, मोहलाई छाडेर समस्त प्रकारका इन्द्रियलाई बाँधेर परब्रह्ममा आफ्ना तिनै नयन मिलाएर भगवान महादेवले बडो कष्टपूर्वक तपस्यालाई आरम्भ गर्नुभयो। महादेवले परब्रह्ममा आफ्ना तिनै नयन मिलाएर बडो कष्टपूर्वक अत्यन्त संयमतापूर्वक तपस्या गर्न लाग्नुभयो। जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम इन्द्रादि देवता मृगस्थलीगमनं नाम एकादशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस्, पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।